भारतीय गोर्खा परिसंघको कालिम्पोङमा नेसनल एक्जिक्युटिभ मिटिङमा 3 दिवसीय नेसनल एक्जिक्युटिभ मिटिङको अन्तमा मणिपुर अनि आसाममा भइरहेको विभिन्न राजनीतिक प्रोसेसले हाम्रो गोर्खा जातिलाई कुन प्रकारले प्रभावित गरिरहेको छ र त्यसमा के निदान हुन सक्छ यसबारेमा बृहत चर्चा पश्चात हामीले मणिपुर अनि आसाममा जुन प्रक्रिया भइरहेको छ त्यस विषयमा केही निर्णयहरू लिएको छौँ जो तपाईहरुसँग हामी सेयर गर्न चाहन्छौँ। हाम्रा जातिका सदस्यहरू छोडिए, हाम्रा समुदायका सदस्यहरू छोडिए र यसको निम्ति के निदान गर्न सकिन्छ, यसको निम्ति हाम्रा भागोपका आसाम राज्यका अध्यक्ष श्री नित्यानन्द उपाध्यायजी, जो स्वयं पनि एकदम वरिष्ठ लयर हुनुहुन्छ र साथै त्यहाँका अरू सङ्गठनका पनि लिगल एडभाइजर हुनुहुन्छ, आक्सुका पनि लिगल एडभाइजर हुनुहुन्छ, उहाँलाई हामीले यसको जिम्मा दिएका छौँ र उहाँले विभिन्न यसमा कदम चाल्नुपर्ने लिएर यसमा जो जो यिनी एक्सन लिनुपर्छ, लिगल एक्सनहरू, त्यो सबैलाई स्टडी गरेर चाँडै नै एउटा सामूहिक रीतिमा भारतीय गोर्खा परिसंघको एउटा कार्यको प्रणाली उहाँले तयार गर्नुहुनेछ र यस विषयमा विस्तारमा उहाँले हामीलाई बताउनुहुनेछ। ड्राफ्ट त्यहाँ आएको छ अनि त्यस ड्राफ्टमा धेरै अनुमानहरू लगाइएको छ कि गोर्खा जातिका कति सदस्यहरू त्यसबाट वञ्चित भएका छन्। त्यस ड्राफ्टबाट कन्जर्भेटिभ एस्टिमेटहरूले झन्डै 1 लाख जस्ता भन्छन्, तर कतिले त्योभन्दा धेरै गोर्खा समुदायका सदस्यहरू छोडिएका कुराहरू गरेका छन्। यी सबै कुराको विषयमा हामीले धेरै चर्चा गरेका छौँ र हामी केवल एनआरसीको फाइनल ड्राफ्ट आए पश्चात मात्रै आफ्ना चर्चा सुरु गरेको होइन भागोपले, तर एनआरसीको जो अपडेसनको प्रोसेस चल्दै थियो, क्रिया चल्दै थियो, त्यस बेलामै हामीले त्यस बेलादेखि नै यसमा संलग्न भएर भारतीय गोर्खा परिसंघले एउटा अहम अनि इम्पोर्टेन्ट भूमिका निभाइरहेको छ। हामीले सुप्रिम कोर्टले एपोइन्ट गरेका दुई बडिजहरू छन्, दुई व्यक्तिहरू छन् जसले एनआरसीको सम्पूर्ण प्रक्रियालाई चलाइरहेका छन्। एक त रेजिस्ट्रार जेनरल अफ इन्डिया जसको अफिस दिल्लीमा छ, अर्को एनआरसी कोअर्डिनेटर आसामका श्री प्रतीक हजेलाजी जसको अफिस चाहिँ गुवाहाटीमा छ। यिनीहरूसँग हामी लगातार सम्पर्कमा रहेको छौँ, भेटेका छौँ, बातचित गरेका छौँ अनि हाम्रो इन्टरभेन्सनको कारणले, भागोको प्रयासको कारणले धेरै व्यक्तिहरू जसको नाम सायद एनआरसीमा आउने थिएन होला, उनीहरूको नाम एनआरसीमा इन्क्लुड भएको छ। यसमा हामी हर्षित छौँ र आउँदो समय मणिपुर पिपल्स बिल 2018 भन्ने मणिपुरको सदनमा पारित भयो र जसको कारणले भारतीय गोर्खाहरू लगायत त्यहाँका अरू माइनोरिटीहरूलाई उच्छेद हुने त्यहाँ आशंका भएको छ। मणिपुर पिपल एक्टले मणिपुरी व्यक्तिहरू को हुन् भन्ने डिफाइन गर्न प्रयास गरेको छ र जो चाहिँ गैर मणिपुरी डिफाइन हुन्छ, जो चाहिँ गैर मणिपुरी परिभाषित हुन्छन्, उनीहरूलाई मणिपुर छोड्ने अथवा मणिपुरमा केवल वर्क पर्मिटको मार्फत केवल टेम्पररी त्यहाँ रेसिडेन्स मात्रै पाउने त्यहाँ कुरा गरिएको छ। र यसमा हामीले मणिपुरबाट आउनुभएका हाम्रा प्रतिनिधिहरूलाई अधिकृत गरेका छौँ कि त्यहाँ विभिन्न गोर्खा समुदायहरू लिएर त्यहाँ 5वटा मुख्य गोर्खा समूहहरू छन्, गोर्खा सङ्गठनहरू छन्, उनीहरूलाई लिएर एउटा कोअर्डिनेसन मिटिङ अर्गनाइज गर्ने अनि कोअर्डिनेसन मिटिङमा कुन प्रकारको निर्णय हुन्छ त्यो भागोपको केन्द्रीय समितिलाई सूचित गर्ने अनि 2018 Manipur people's act, Manipur people's बिललाई कुन प्रकारले हामीले ह्यान्डल गर्नुपर्ने यस विषयमा हामीले केही सुझावहरू दिएका छौँ। मणिपुरका गोर्खा समुदायले चर्चा गरेर सुझाव दिने हामीले 3वटा बुँदा सुझाव राखेका छौँ। पहिलो, मणिपुर पिपल्स बिलले भनेको छ कि मणिपुरको कट अफ डेट 1951 हुनुपर्छ भनेर। 1951मा मणिपुरमा भएको आफ्ना प्रमाण दिनु सक्नेहरू मात्रै मणिपुरी पिपल भनेर स्वीकृत हुन्छन् भनेर उनले भनेको छ। सबैभन्दा पहिले हामीले भनेको छौँ यसैलाई तपाईँले चर्चा गर्नुहोस् र 1951को कट अफ डेटलाई संशोधित गर्नुपर्ने हो, यो एउटा बुँदा हो। अथवा दोस्रो बुँदा, मणिपुर पिपलको परिभाषा कुन प्रकारले गर्नुपर्ने हो, मणिपुर पिपलको परिभाषा गर्दा त्यसको मोडालिटिजहरू के हुनुपर्ने हो, त्यस विषयमा सुझाव दिनुपर्ने हो कि अथवा सम्पूर्ण बिललाई नै खारिज गर्ने प्रति एउटा राजनैतिक अनि सामाजिक ताकत लगाउनु पर्ने हो। यो तीन विषयहरूमा कुन चाहिँ हामीलाई सबभन्दा उपयोगी हुन्छ यस विषयमा चर्चा गरी भागोपको केन्द्रीय समितिलाई बताउन अनि आवश्यकता परे भागोपको केन्द्रीय समिति पनि मणिपुरमा गएर त्यहाँ भ्रमण गरेर त्यहाँको विभिन्न प्रेसर ग्रुपहरू, चाहे त्यो नागा प्रेसर ग्रुप होस्, चाहे त्यो कुकी समुदायको प्रेसर ग्रुप होस्, उनीहरूसँग समन्वय गर्ने सम्भावनाहरू पनि हामीले हेर्ने, उहाँलाई तलास्ने हामीले उहाँलाई अधिकार दिएको छौँ। अनुसार मणिपुरका गोर्खाहरूको सुझाव अनुसार केन्द्रमा जे जति हस्तक्षेप गर्नुपर्ने, केन्द्रीय सरकारसँग जे जति हस्तक्षेप गर्नुपर्ने, ती सबैको लागि भारतीय गोर्खा परिसंघका केन्द्रीय समितिले आफैलाई तत्पर बनाएको छ। मुद्दा अरुणाचलको पीआरसीको मुद्दा, पर्मानेन्ट रेसिडेन्ट सर्टिफिकेटको मुद्दाको बारेमा पनि हामीले चर्चा गऱ्यौँ। अरुणाचलमा विजयनगर भन्ने एउटा ठाउँ छ जहाँ अझै पनि 7 दिन हिँडेर मान्छे पुग्छ, केवल अरू कुनै यातायातको साधन छैन। त्यस ठाउँमा पहिले नै आसाम राइफलबाट रिटायर भएका व्यक्तिहरूलाई, हाम्रो गोर्खा समुदायका व्यक्तिहरूलाई त्यहाँ गभर्मेन्ट अफ इन्डियाले सेटल गरेको थियो, किनभने त्यस समयमा बर्डर क्लियर थिएन, भारतको बर्डर त्यहाँ बर्मा र चाइनासँग लाग्ने बर्डर क्लियर थिएन र यसैले गर्दा त्यहाँ आसाम राइफलका साथीहरूलाई त्यहाँ रिटायर भए पश्चात केही जमिन दिएर त्यहाँ सेटल गरेको थियो। तर आजको दिनमा आएर उनीहरूलाई अरुणाचलको पर्मानेन्ट रेसिडेन्ट सर्टिफिकेट पाएको छैन र उनीहरूलाई पनि बाहिरको व्यक्तिहरू भनेर उच्छेद गर्ने केही षड्यन्त्रहरू, केही प्रयासहरू भइरहेको छ। यस विषयमा पनि भारतीय गोर्खा परिसंघ सुरुदेखि नै संलग्न छ र आज हामीले हाम्रा भारतीय गोर्खा परिसंघका अरुणाचलका शाखाका साथीहरूलाई भनेको छौँ कि त्यहाँ गएर चिफ मिनिस्टरसँग एउटा एपोइन्टमेन्ट फिक्स गरे पश्चात हामी केन्द्रीय समितिका व्यक्तिहरू पनि त्यहाँ गएर त्यहाँ चिफ मिनिस्टरसँग बोल्नेछौँ, त्यहाँका विभिन्न पोलिटिकल पार्टीका हेडहरूसँग हामी बोल्नेछौँ र साथै हामी केन्द्रीय सरकारसँग पनि बात गरेर यस्तो हाम्रो गोर्खा समुदायका साथीहरूमाथि यो प्रकारको अन्याय हुनु नदिने हामीले हर कदमलाई हामीले लिनेछौँ भन्ने हामीले अठोट गरेका छौँ। मुद्दा अरुणाचलको पीआरसीको मुद्दा, पर्मानेन्ट रेसिडेन्ट सर्टिफिकेटको मुद्दाको बारेमा पनि हामीले चर्चा गऱ्यौँ। अरुणाचलमा विजयनगर भन्ने एउटा ठाउँ छ जहाँ अझै पनि 7 दिन हिँडेर मान्छे पुग्छ, केवल अरू कुनै यातायातको साधन छैन। त्यस ठाउँमा पहिले नै आसाम राइफलबाट रिटायर भएका व्यक्तिहरूलाई, हाम्रो गोर्खा समुदायका व्यक्तिहरूलाई त्यहाँ गभर्मेन्ट अफ इन्डियाले सेटल गरेको थियो, किनभने त्यस समयमा बर्डर क्लियर थिएन, भारतको बर्डर त्यहाँ बर्मा र चाइनासँग लाग्ने बर्डर क्लियर थिएन र यसैले गर्दा त्यहाँ आसाम राइफलका साथीहरूलाई त्यहाँ रिटायर भए पश्चात केही जमिन दिएर त्यहाँ सेटल गरेको थियो। तर आजको दिनमा आएर उनीहरूलाई अरुणाचलको पर्मानेन्ट रेसिडेन्ट सर्टिफिकेट पाएको छैन र उनीहरूलाई पनि बाहिरको व्यक्तिहरू भनेर उच्छेद गर्ने केही षड्यन्त्रहरू, केही प्रयासहरू भइरहेको छ। यस विषयमा पनि भारतीय गोर्खा परिसंघ सुरुदेखि नै संलग्न छ र आज हामीले हाम्रा भारतीय गोर्खा परिसंघका अरुणाचलका शाखाका साथीहरूलाई भनेको छौँ कि त्यहाँ गएर चिफ मिनिस्टरसँग एउटा एपोइन्टमेन्ट फिक्स गरे पश्चात हामी केन्द्रीय समितिका व्यक्तिहरू पनि त्यहाँ गएर त्यहाँ चिफ मिनिस्टरसँग बोल्नेछौँ, त्यहाँका विभिन्न पोलिटिकल पार्टीका हेडहरूसँग हामी बोल्नेछौँ र साथै हामी केन्द्रीय सरकारसँग पनि बात गरेर यस्तो हाम्रो गोर्खा समुदायका साथीहरूमाथि यो प्रकारको अन्याय हुनु नदिने हामीले हर कदमलाई हामीले लिनेछौँ भन्ने हामीले अठोट गरेका छौँ। मणिपुरको विषयमा।